जानेछौँ। अनि विशेष गरी म तपाईँलाई हाम्रो दार्जिलिङ दुधेबाट आउनुभएको पास्टरज्यू मार्थाज्यूलाई हामी महिमा मण्डलीको तर्फबाट हामी तपाईँलाई स्वागत गर्छौँ। अनि तपाईँलाई स्वागत गर्छौँ। अनि हामी सबैजनाले जोरसँगले ताली बजाएर हामी उहाँलाई स्वागत गर्छौँ। अनि उहाँको सम्पूर्ण यो परमेश्वरको वचनको टाइम र समय म उहाँलाई दिँदछु।
येशू प्रभुको नाममा सम्पूर्ण मण्डली प्रभुको प्रियजनहरूलाई जय मसीह, शालोम।
जय मसीह।
मेरो आवाज सुन्दै हुनुहुन्छ?
सुन्दैछ।
क्लियर सुन्दै हुनुहुन्छ?
सुन्दैछ।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि यस घडी विशेष पास्टर सुबोधज्यूलाई धेरै धन्यवाद, उहाँले यो समय मलाई दिनुभएको छ तपाईँको माझमा परमेश्वरको वचनलाई पस्किनको निम्ति। अनि हाम्रो विशेष बहिनी मनिषा अनि हामीसँगै हुर्केको है प्रभुमा बढिरहनु भएको छ, एकदमै खुसी लागेको छ। आज साँच्चै नै हाम्रो बहिनीले आराधना गरिरहँदा प्रभुको उपस्थिति है बगिरहेको मैले अनुभव गरिरहेको थिएँ। परमेश्वरलाई महिमा भएको होस् है। साँच्चै नै आज हैदराबादमा पनि हाम्रो बहिनी एउटा असल लिडर्ससँग मिलेर उसले एउटा असल गाइडलाइन पाइरहेको छ। हामी अति नै खुसी छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि हजुरको माझमा म परमेश्वर को वचनलाई लिएर आउन अति नै उत्सुक छु। अनि तपाईँहरूको मुहार, नौलो मुहारलाई हेर्दा अति नै मलाई आनन्द लागेको छ। म तपाईँसँग यो फर्स्ट टाइम तपाईँहरूको मुहारलाई हेर्दै गर्दा यो प्रभुको देह, प्रभुको रगतको सहभागी भएको कारणले गर्दा चाहिँ तपाईँहरूदेखि चाहिँ म अपरिचित छु जस्तो मलाई महसुस लाग्दैन है। तर तपाईँहरूसँग चिनिरहेको एउटा घनिष्ठ सम्बन्धमा गाँसिएको कुरालाई मैले भान गरिरहेको छु। प्रभुलाई महिमा भएको होस्। म तपाईँहरूको माझमा परमेश्वरको वचनलाई सरासरी लिएर आउन चाहन्छु। हामी परमेश्वरको वचन हेर्नेछौँ मत्ती 25 अध्यायलाई। बीचबीचमा तपाईँहरूले मलाई यसो थम्सअपहरू पनि दिँदै गर्नुहोस् ल, ताकि म तपाईँहरूलाई मेरो बोली चाहिँ तपाईँहरूको माझमा क्लियर आएको छ कि छैन यसले म थाहा गर्नेछु। मत्ती 25 अध्यायको 1 देखि लिएर हामी हेर्नेछौँ। मेरो शीर्षक छ बुद्धिमती स्त्री अनि मूर्ख स्त्रीको तुलनाको विषय लिएर म तपाईँहरूको माझमा परमेश्वरको वचनलाई राख्न गइरहेको छु। हामी हेर्नेछौँ 10 कन्याको उखान। यसरी लेखेको छ, तब स्वर्गीयको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बुद्धि बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्। तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुल्हाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। तर मध्यरातमा हेर दुल्हा उनलाई भेट्न आऊ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजेर आआफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन, होला बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। 10, 11, 12, 13 पदलाई म यहीँ राख्नेछु। म यसलाई राम्रो तपाईँहरूको माझमा विश्लेषण गर्नेछु। मत्ती 25 अध्यायमा हामीले के पाउँछौँ भन्दा चाहिँ बुद्धिमत्ताको एउटा बुद्धिमती स्त्री अनि निर्बुद्धि है मूर्ख स्त्री। बुद्धिमती र 5जना बुद्धिमती अनि 5जना निर्बुद्धि स्त्रीहरू रहेछ। अनि जसमा चाहिँ बुद्धिमती स्त्रीले चाहिँ एक्स्ट्रा ओइल है बत्तीमा बोतलमा तेल लिएर गएको छ। तर निर्बुद्धि स्त्रीहरूले चाहिँ के गरेछन् भन्दा चाहिँ बत्तीमा तेल मात्रै बोकेको छ तर एक्स्ट्रा ओइल लिएर गएको छैन। यहाँ के बुझ्छौँ भन्दा चाहिँ यो 5जना बुद्धिमती स्त्री छ अनि 5जना मूर्ख स्त्रीहरू छ, निर्बुद्धि स्त्रीहरू छ। यो 5जना बुद्धिमती स्त्रीहरू पनि तेलै लिएर गए, बत्तीमा तेल हालेर गएको छ अनि मूर्ख स्त्रीहरू पनि बत्तीमा तेल हालेर गएको छ। फरक यति मात्रै छ कि बुद्धिमती स्त्रीकोमा चाहिँ एक्स्ट्रा ओइल छ है, तर यहाँनिर के पाउँछ भन्दा चाहिँ बुद्धिमती चाहिँ कुन कारक, कुन कुराले चाहिँ यो 5जना बुद्धिमती स्त्रीहरूलाई चाहिँ बुद्धिमत्ता तुल्याएको छ भन्ने कुरा चाहिँ हामी के बुझ्छौँ भन्दा चाहिँ एक्स्ट्रा ओइलको कारणले गर्दा चाहिँ उनीहरूलाई बुद्धिमती बुझिरहेका छौँ। मैले यसको विश्लेषण कसरी मैले बुझिरहेको थिएँ भन्दा चाहिँ 5जना बुद्धिमती कन्याहरूले सङ्कटकालमा ख्रिस्ट येशूको सच्चा चेलाहरूलाई सङ्केत गर्छ। यो 5जना बुद्धिमती स्त्रीहरू चाहिँ दुःखमा, कष्टमा, परिस्थितिमा पनि यो व्यक्तिहरू चाहिँ कस्तो छ अरे ख्रिस्ट येशूको साँचो चेला भनेर यी 5जना यो बुद्धिमती स्त्रीहरूलाई चाहिँ सङ्केत गरिरहेको छ। बत्तीले के बुझाउँछ भन्दा चाहिँ बत्तीको अर्थ चाहिँ आफ्नो विश्वासको साक्षी। तपाईँले हुन सक्छ भने नोट पनि गर्न सक्नुहुन्छ, आउँदो दिनमा तपाईँलाई सहायता पुग्नेछ। अनि यहाँनिर के भन्छ भने चाहिँ तेलले चाहिँ पवित्र आत्माको प्रतीकलाई बुझाउँछ। यो बुद्धिमती स्त्रीमा बत्ती थियो, तर बत्तीले के बुझाउँछ अरे विश्वासको साक्षी, अनि अर्को पवित्र आत्माको प्रतीक, पवित्र आत्माको नियन्त्रणमा चल्नु, पवित्र आत्माको उद्देश्यमा हिँड्नु, उहाँको आवाजलाई सुन्दै उहाँसँग जिउने कुरालाई बुझाइरहेको छ। जसले परमेश्वरका आज्ञाहरू सुन्छ र व्यवहारमा उतार्छ उसको जीवन चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ एउटा बुद्धिमतीमा उसको बुद्धिमती जीवनशैलीमा चाहिँ परिवर्तन हुँदै गएको हुँदो रहेछ। तर मूर्ख स्त्री चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ मूर्ख स्त्रीले चाहिँ कस्तो गर्छ चाहिँ मूर्ख कन्याहरूले चाहिँ ती मानिसहरूलाई चित्रण गर्छ जसले मसीह राजाको आगमनको प्रतीक्षामा छौँ भनेर त मानि त लिन्छ, जसको मन कहिले पनि परिवर्तन हुँदैन। मूर्ख स्त्रीको स्वभाव र उसको चित्रण, उसको व्यवहार, उसको चरित्र चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ उसले जहिले पनि परमेश्वरको वचन त सुन्छ तर त्यसलाई पालन चाहिँ गर्दैन। सुन्छ, जहाँनिर सुने त्यहीँनिर छोड्छ, तर उसले परमेश्वरको वचनमा जिउनु पर्ने कुरालाई चाहिँ फोकस गर्दैन, जिउने क्षेत्रमा परिश्रमी हुँदैन, प्रभुको वचनलाई गम्भीर रूपमा लिन सकेको हुँदैन। अनि यो मूर्ख स्त्रीको चित्रणको स्वभावमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ उनीहरूको मन कहिले पनि परिवर्तन हुँदैन। अनि उनीहरू चाहिँ कस्तो हुन्छ भने तिनीहरू चाहिँ उनीहरूको मन परिवर्तन पनि भएको हुँदैन, उनीहरू कहिले पनि नयाँ भएको उनीहरूले आफूलाई अनुभवै गर्न सकेको हुँदैनन्। अनि यस्ता व्यक्तिहरूमा चाहिँ पवित्र आत्मा कहिले पनि हुनुहुन्न। अनि यो मूर्ख स्त्रीको स्वभावमा चाहिँ अर्को उसको लक्षण चाहिँ के हुन्छ भन्दा चाहिँ उनीहरू कहिले पनि पश्चातापी हृदय हुँदैन। मूर्ख स्त्रीको स्वभाव अनि उसको चित्र चरित्रमा चाहिँ कस्तो हुन्छ, उनीहरूकोमा पश्चातापी हृदय कहिले पनि हुँदैन, क्षमाको हृदय कहिले पनि हुँदैन। उनीहरूलाई परमेश्वरको वचन उनीहरू सुन्छन् तर त्यो पालन उनीहरूले गर्नै सक्दैनन्। तर बुद्धिमती स्त्री चाहिँ कस्ता हुन्छन् भन्दा परमेश्वरको वचन सुन्ने मात्रै होइन तर पालन गर्ने हुन्छन्। त्यसै कारण यो बुद्धिमती स्त्री र निर्बुद्धि स्त्रीमा चाहिँ फरक चाहिँ के छ भन्दा चाहिँ यो स्त्रीहरूले पनि विश्वास, मूर्ख स्त्रीले चाहिँ के गरिरहेको छ भन्दा चाहिँ विश्वासी हो भनेर उनीहरूले आफूलाई भान त गर्छन् अथवा क्रिस्चियन अथवा ख्रिस्टको चेला हो भनेर नाटक त गर्छन्, तर उनीहरूको जीवन, उनीहरूको जीवनशैलीमा त्यो कुरा उतारिएको हुँदैन, देखाइ पर्दैन प्रिय। त्यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ बाइबलले भन्छ ढोङ्गी अथवा नाटक। यो मत्ती 25 अध्यायलाई तपाईँले जब हेर्दै हुनुहुन्छ, हेर्दै गर्दा के पाउनुहुन्छ भन्दा चाहिँ 24 अध्यायमा तपाईँ जानु हुँदाखेरि चाहिँ त्यहाँनिर के पाउँछ भन्दा चाहिँ अन्तिम दिनको चिन्हको विषयमा बताइएको छ। अनि त्यो 24 अध्यायमा के कुरा बताइएको छ भन्दा चाहिँ एउटा असल नोकर र खराब नोकरको लक्षण पनि त्यहाँ बताइएको छ। असल नोकरले मालिकको कामलाई उसले ठिक ठिक काम गर्न जानेको छ, ठिक ठिक सामानहरू दिन जानेको छ, अथवा अर्को खराब नोकर छ जसले चाहिँ लापरवाहीको जीवन बिताएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। मत्ती 24 अध्यायले के बुझाउँछ भन्दा चाहिँ अन्तिम दिनको लक्षण, अन्तिम दिनको चिन्हको कुरालाई बताएको छ। ठिक तल 25 अध्यायमा तपाईँ आउनुहुँदा तपाईँले के पाउनुहुन्छ भन्दा चाहिँ बुद्धिमती र निर्बुद्धि। अनि यो अन्तिम दिनमा यो मत्ती 25 अध्यायले एउटा कुरालाई के तुलना गर्छ भन्दा चाहिँ येशूको पुनरागमनको, येशू ख्रिस्टको आगमन, येशू ख्रिस्टको ऱ्याप्चरलाई पनि दर्शाइरहेको छ प्रिय।
हामी अलिकति यहाँनिर हेर्नेछौँ मत्ती 25 अध्यायमा यो निर्बुद्धि स्त्रीले चाहिँ के गरेछ भन्दा चाहिँ जब उनीहरू मध्यरातसम्म बसे अनि उनीहरूकोमा एक्स्ट्रा ओइल थिएन प्रिय। अनि यिनीहरूले माग्छन् बुद्धिमती स्त्रीहरूलाई, तर उनीहरूले भन्छन् हामीमा तिमीलाई दिने पर्याप्त तेल छैन। यसो हेर्दाखेरि उनीहरूको यो बुद्धिमती स्त्रीको स्वभावमा कस्तो एउटा स्वार्थीपन लुकेको, अलिकति दिँदा त के हुन्थ्यो भन्ने कुराहरू बुझिन्छ प्रिय। तर यो स्त्रीले तेल भन्ने कुरा चाहिँ पवित्र आत्माको प्रतीक, अनि मैले अघि तपाईँलाई भने विश्वास चाहिँ, बत्ती चाहिँ विश्वासको साक्षी हो। अनि पवित्र आत्मा बाइबलले भन्छ सित्तैमा पायो सित्तैमा देऊ। अनि यो कुरो चाहिँ फ्रीमा दिने कुरा हो, अनि यो कुरा चाहिँ प्राप्त गर्ने कुरा हो, यो कुरो बिक्री गर्ने कुरा होइन प्रिय। अनि यहाँनिर एउटै कुरा पाउँछौँ, परमेश्वरको वचनले हामीलाई के कुरा सिकाउँछ भन्दा चाहिँ बुद्धिमती र मूर्ख स्त्रीको तुलनामा चाहिँ यो मूर्ख स्त्रीहरू चाहिँ परमेश्वरको वचनको आधारमा जिएका हुँदैनन्, अनि उनीहरूले परमेश्वरको वचनलाई गम्भीर रीतिमा पक्रेका पनि हुँदैनन्। अनि उनीहरू चाहिँ कस्तो खालको हुन्छन् भन्दा चाहिँ उनीहरू चाहिँ जहिले पनि चञ्चल स्वभाव, बाइबलले भन्छ भेडा र बाख्राको उदाहरण प्रभुले दिनुभएको छ। तर यो बुद्धिमती स्त्री कस्ता हुन्छन् भन्दा चाहिँ बुद्धिमती स्त्री चाहिँ स्थिर, गम्भीर, प्रभुको वचनलाई पक्रिने, विश्वासको साक्षीलाई बोकेर हिँड्ने बुद्धिमती स्त्रीहरू हुन्छन्। अनि विश्वासको साक्षी भन्ने कुरा चाहिँ झट्टै कमाउन सकिँदैन प्रिय, त्यसको प्रोसेस छ, बिस्तारै जान पर्छ त्यो प्रोसेसबाट भएर। कुनै पनि बिउ एकपल्ट रोपेपछि त्यो एकै दिनमा बढ्दैन नि है, बढ्ने क्रम छ, बढ्ने प्रक्रिया छ, अनि त्यसलाई पर्खन पर्छ। त्यसरी नै हाम्रो विश्वास पनि परमेश्वरको वचनमा जिउँदै जाँदा, परमेश्वरको वचनलाई सुन्दै र पालन गर्दै जाँदा चाहिँ त्यो बढ्ने प्रक्रिया चाहिँ विस्तार रूपमा बढ्दै जान्छ। अनि व्यवहारमा उतार्दै जाँदा चाहिँ तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टको विश्वासको साक्षी चाहिँ मानिसहरू कहाँ देखा पर्दै जाँदो रहेछ। हामी मत्ती 7:24 देखि 27 पद हेर्नेछौँ। तपाईँहरू कसैले पाउनुभयो भने मलाई अलिकति सहायता गरिदिनुहोस् न पढ्नमा। कसैले पाउनुभयो भने मलाई सहायता गरिदिनुहोस् पढ्नमा। हजुर पढिदिनुहोस्। हजुर हजुर।
यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो। आमेन।
आमेन। यो सम्म हामी हेर्नेछौँ। यसकारण जसले मेरा यी वचनहरू सुन्छ पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु। बुद्धिमान मानिस चाहिँ कसरी कहलाइँदो रहेछ भन्दा चाहिँ सुन्ने मात्रै होइन। अहिले वचन सुन्नेहरू धेरैजना छन्, तर व्यवहारमा उतार्ने भन्ने थोरै छन् प्रिय। यही कुरा कमी थियो। उनीहरू हेर्दाखेरि बाहिरी रूपमा, बाहिरी उनीहरूको चित्रणमा यो 10 कन्याहरू हेर्दाखेरि त एकदमै राम्रो देखा परेका देखिन्छन्, तर उनीहरूको यो 5जना बुद्धिमत्ता स्त्री कसरी छुट्यो भन्दा चाहिँ उनीहरूको एक्स्ट्रा ओइलले गर्दा प्रिय। मानिसको भिडमा हामी इसाईहरूलाई सबैलाई एउटै लाग्छ, राम्रो देखा परे तापनि बुद्धिमती स्त्री चाहिँ कसरी देखा पर्छ भन्दा चाहिँ उसको व्यवहारले, उसको जीवनशैलीले, अनि परमेश्वरको वचन सुन्ने मात्रै होइन रहेछ प्रिय हो, सुनेर पालन गर्दा चाहिँ बुद्धिमानी हामी बनिँदै जाँदा रहेछौँ। जसले आफ्नो घर चट्टानमाथि बनायो, चट्टान ख्रीष्ट हुनुहुन्छ प्रिय। जति तपाईँ र म ख्रीष्टको वचन अनुसार जिउँदै जान्छौँ, प्रभुको वचनलाई व्यवहारमा उतार्दै जान्छौँ, त्यति नै तपाईँ र मेरो जीवन रूपी घर चाहिँ चट्टानमाथि स्थापित हुँदो रहेछ। चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन। प्रिय, तपाईँ र मेरो जीवनमा आपतकालीन परिस्थिति, तपाईँ र मैले सोचेको भन्दा विपरीत परिस्थितिहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ।
तर यो विपरीत परिस्थिति आउँदै गर्दाखेरि चाहिँ बाइबलले भन्छ हुरी र बतास चल्यो र उसको घर ढलेन। परमेश्वरको वचन सुन्ने मात्रै होइन, तर सुनेर पालन गर्दै जाँदा चाहिँ तपाईँ र म बुद्धिमानी ठहरिँदो रहेछौँ। अनि समस्या, सङ्कष्टमा, परिस्थितिहरूमा, खेदो र भनाइ र निन्दामा पनि हाम्रो जग हल्लिन सक्दैन, किनभने चाहिँ हाम्रो जग चाहिँ ख्रिस्टमाथि चाहिँ स्थापित भएको हुँदै गरेको हुन्छ। यसले फरक पार्छ प्रिय। परमेश्वरको वचनमा जिउने व्यक्तिहरूको जीवनमा चाहिँ जस्तै समस्या र भुमरी र परिस्थिति आए तापनि उसको जग चाहिँ ख्रिस्ट जो चाहिँ चट्टान हुनुहुन्छ, ती चट्टानमाथि उसको बेस बसालिएको कारणले गर्दा चाहिँ ऊ हल्लिन सक्दैन। यो पाँचजना बुद्धिमती स्त्रीहरूलाई यही कुराहरू परमेश्वरको वचनले हामीलाई सिकाउँदछ कि यो व्यक्तिहरू चाहिँ कस्ता थिए भन्दा चाहिँ एक्स्ट्रा ओइल बोकेका व्यक्तिहरू। हामी यहाँनिर हेर्दा के पाउँछौँ भने मध्यरातसम्म हुन त यिनीहरू दसैँजना निन्द्राले लट्ठा परेका छन्। निन्द्राले लट्ठा परेको कुरालाई के बुझाउँछ भन्दा चाहिँ बाहिरी निन्द्रालाई बुझाउँदैन प्रिय, तर उनीहरू निन्द्राले लट्ठा परे तापनि तर उनीहरूको जीवनमा चाहिँ के छ भन्दा चाहिँ उनीहरूले जब मध्य रातमा दुलहा आउँदै हुनुहुन्छ भन्ने कुरो उनीहरूले आवाज सुन्ने बित्तिकै उनीहरूले आफूलाई फेरि पनि तयार गरेको छ। यो मध्यरातमा उनीहरू सुतिरहेका निन्द्राले लट्ठै परे तापनि उनीहरूको आत्मिक जीवन चाहिँ तयारी थियो प्रिय। हालेलुया। बाइबलले भन्छ मत्ती 7 के भन्छ भन्दा चाहिँ बुद्धिमानी स्त्रीले चाहिँ जसले परमेश्वरको वचनलाई सुन्छ र पालन गर्छ त्यो चाहिँ के हुन्छ अरे, बुद्धिमान मानिससँग परमेश्वरले तुलना गर्छु भन्नुभएको छ। अनि यो भन्छ जसले मेरा वचन सुनेर पनि पालन गर्दैनन् त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र पनि त्यो घर ढलेन किनकि त्यसको ठुलो विनाश भयो। परमेश्वरको वचन नसुन्ने, परमेश्वरको वचन सुनेर पनि परमेश्वरको वचनलाई हलुको ठान्ने, परमेश्वरको वचनलाई पालन नगर्ने यस व्यक्तिको जीवनमा जब समस्या र परिस्थिति विपरीत परिस्थिति आउँछन् उनीहरू सहजै लड्न सक्छ, किनभने उनीहरूको जीवनको बेस एउटा जीवन रूपी घर चाहिँ चट्टानमाथि बसालेको नभएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ सहजैसँग लड्न सक्छन्। प्रिय, हामी यहाँनिर तपाईँले मत्ती 24 अध्यायमा तपाईँले हेर्दै जाँदाखेरि जो अन्तिम समय स्थिर रहन्छ भन्ने कुराहरू पाउँछौँ है। अन्तिम समय को स्थिर रहन सक्छ? जसले परमेश्वरको वचनलाई पक्रेको छ। अहिलेको क्लेश, अहिलेको महामारी जुन चाहिँ अहिले मानिसहरू पेनिक भएर भित्र बसिरहेका छन्, तर परमेश्वरको वचनको जग र परमेश्वरको वचनको बेसमा जिएका मानिसहरूले चाहिँ जस्तै समस्याहरू आए तापनि उनीहरू के हुन्छन्, उनीहरूले परमेश्वरमाथि नै भरोसा राखेका हुन्छन्। यो बाइबलले भन्छ यशायाह 43 तिमीहरू पानीबाट भएर जानेछौ, नदीहरूबाट भएर जानेछौ, आगोबाट भएर जानेछौ। नदीले तिमीलाई डुबाउने छैन, आगोको भट्टी भएर जाँदै गर्दाखेरि चाहिँ तिमीहरू डर्ने छैनौ भनेको छ। हामी परमेश्वरको वचनको बेसमा जब जिउँछौँ नि प्रिय, म भन्दिनँ तपाईँहरूको जीवनमा विभिन्न प्रकारको बिमार, महामारी र हैजाले छुन सक्दैन, म भन्दिनँ। कतिचोटि परमेश्वरले हाम्रो जीवनको विश्वासको जाँच गर्नुहुन्छ प्रिय, तर यो बाटो भएर जाँदै गर्दा चाहिँ प्रभुले तपाईँ र मलाई लड्न दिनुहुने छैन। हालेलुया। किन भन्दा चाहिँ तपाईँ र मैले उहाँको हातलाई पक्रेको कारणले गर्दा चाहिँ उहाँले तपाईँ र मलाई कहिले पनि शरममा पर्न दिनुहुन्न। उहाँको मुख हेर्ने, उहाँको मुहार हेर्ने व्यक्ति चाहिँ कहिले पनि शरममा पर्दैन। को व्यक्ति शरममा पर्न सक्दैन भन्दा चाहिँ बुद्धिमानी मानिस, बुद्धिमती स्त्रीहरू। आज हामी यहाँनिर धेरैजना मेल एन्ड फिमेल छौँ, तर बाइबलले भन्छ तपाईँहरू सबैजना नै हामी मेल अनि फिमेल येशूको दुलहीहरू हौँ। अनि उहाँको हातलाई पक्रेर अनि उहाँको वचनमा तपाईँ र मेरो बेस जब हुन्छ भने त्यो तपाईँ र म जस्तै समस्या र परिस्थिति तपाईँ र मलाई लडाउन सक्दैन। यो समय चाहिँ परमेश्वरको वचनमा जिउने समय, परमेश्वरको वचनलाई व्यवहारमा उतार्ने समय प्रिय। हामीले विश्वासको साक्षी देखाउनु पर्दैन, विश्वासको साक्षी देखाउन पर्दैन, तर विश्वासको साक्षी चाहिँ देखिन पर्छ। हामी धेरैचोटि चर्चमा भन्ने गर्छौँ, गवाई दिने भन्दा पनि बढी चाहिँ तपाईँ र मेरो जीवनमा देखेको कुरा चाहिँ प्रभावशाली हुन्छ।
हालेलुया। प्रचार गर्ने भन्दा पनि तपाईँ र मेरो जीवनमा देखेको प्रचार चाहिँ प्रभावशाली हुन्छ जस्तो मलाई लाग्छ। अनि यही कुरा चाहिँ हामी विशेष हाम्रो जीवनमा यो कुरालाई उतार्ने प्रयासमा छौँ मण्डली। म तपाईँहरूको माझमा परमेश्वरको वचनलाई खोल्न चाहन्छु। पहिलो थेसलोनिकी 3:13 पद पाउनुभयो कसैले? यहाँ हामी हेर्दैछौँ, पहिलो थेसलोनिकी 3:13 यसरी लेखेको छ, यस हेतुले कि उहाँका सबै सन्तहरूका साथमा हाम्रा प्रभु येशू ख्रिस्टको पुनरागमन हुँदा उहाँले हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूका हृदय पवित्र र निष्खोट तुल्याई स्थिर गरून्। बुद्धिमती स्त्री जब मैले अघि भने पवित्र आत्माको प्रतीकमा पवित्र आत्माको स्वभाव, पवित्र आत्माको क्यारेक्टर चाहिँ जहिले पनि निष्खोट निष्कलङ्क बनाएर तपाईँ र मलाई चाहिँ पवित्रताले सजाएर चाहिँ दुल्हाको निम्ति चाहिँ सिँगार पटार गर्ने काम गर्नुहुन्छ पवित्र आत्माले। अनि पवित्र आत्माले जहिले पनि तपाईँ र मलाई चाहिँ पवित्रतामा जिउने प्रेरणा दिनुहुन्छ। पवित्र आत्माले चाहिँ जहिले पनि येशूलाई सेन्टर बनाउनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ जहिले पनि तपाईँ र मेरो मन विचलित हुँदा, तपाईँ र म अशान्तिमा हुँदा, तपाईँ र मेरो जीवनमा खेदो र भनाइ आउँदा, विभिन्न प्रकारको समस्याको आँधी र तुफान आउँदै गर्दा पनि पवित्र आत्माले चाहिँ जहिले पनि उहाँमाथि, ख्रिस्टमाथि भरोसा गर्ने कुरामा चाहिँ उहाँले तपाईँ र मलाई फोकस गर्नुहुन्छ। उहाँले हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूका हृदय पवित्र र निष्कोट तुल्याई स्थिर गराउन्। यो अन्तिम दिनमा येशूको आगमन, येशूको ऱ्याप्चर हुन अघि नै यी दुलहीहरू चाहिँ यस क्षेत्रहरूमा चाहिँ उनीहरूको हृदय पवित्रतामा, निष्खोट क्षेत्रमा चाहिँ उनीहरूलाई चाहिँ पवित्र आत्माले चाहिँ तयारी बनाइराख्नु भएको थियो। कसलाई भन्दा चाहिँ बुद्धिमती स्त्रीहरूलाई, जसले प्रभुको वचन सुन्छ अनि पालन गर्छ, ती व्यक्तिहरूको लागि चाहिँ पवित्र आत्माले उनीहरूको हृदयलाई चाहिँ तयारी पारिराख्नु भएको थियो। एफिसी 5:27 पद हेर्नेछौँ। म सिद्ध्याउन लागेको छु। र उहाँले माथिदेखि नै पढ्नेछौँ, 25 देखिको। पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफू कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। परमेश्वरले कस्तो दुलही चाहनुहुन्छ, कस्तो दुलही प्रभु लिन आउँदै हुनुहुन्छ भन्दा चाहिँ तेजस्वी मण्डली, निष्खोट र पवित्र भएको मण्डली, जो चाहिँ प्रभुको वचनमा आफैलाई दिनहुँ परिश्रम गर्छ, जिउने क्षेत्रमा परिश्रम गरिरहेको हुन्छ, पवित्रतामा जिउने प्रयास गरिरहेको छ, आफैलाई संसारको थोकदेखि आफूलाई सेपरेट गरिरहेको छ। अनि हमेसा उसले के गर्छ, परमेश्वरको पवित्र आत्माको निर्देशनमा, पवित्र आत्माको अगुवाईमा हिँडिरहेको हुन्छ। अनि यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दा चाहिँ, परमेश्वरले चाहिँ कस्तो मण्डली चाहनुहुन्छ भन्दा चाहिँ मण्डली चाहिँ तेजस्वी मण्डली, चाउरी नपरेको, दाग नलागेको। प्रिय, चाउरीपनले म एउटा कुरा यसरी महसुस गर्न सक्छु, जो जहिले पनि मुर्झाइरहेको हुन्छ, ऊ अशान्ति भएर बस्छ। उनीहरूको मन चाहिँ कस्तो सङ्कुचित हुन्छ, आफूलाई इन्सिक्योर महसुस गरिरहेको हुन्छ अनि दाग नलागेको। आजको समयमा मण्डलीहरूमा परमेश्वरको प्रियजनहरूमा धेरै दागहरू लागिरहेको छ। व्यभिचारको दाग, विभिन्न प्रकारको यस्तो दागहरू छ है, जुन दागले चाहिँ आज उहाँहरूको पवित्र वस्त्रमा चाहिँ त्यो दागहरू लागिरहेको छ। तर परमेश्वरले चाहनुहुन्छ मण्डली चाहिँ दाग नलागेको भनेको छ। हितोपदेशमा एउटा वचन, परमेश्वरको वचनले हामीलाई सिकाउँछ, सत्य किन त्यसलाई नबेच भनेको छ। प्रिय, आज मानिसहरूले आफूलाई बेचिरहेको छ रुपियाँ पैसाको खातिर, नेम एन्ड फेमको खातिर उनीहरूले आफूलाई बेचिरहेको छ। उनीहरूको पवित्र वस्त्रमा दाग लागिरहेको छ मण्डली। पैसामा, अहोदामा बेचिरहेको छ, व्यभिचारमा आफैलाई लतपत बनाइरहेको छ। तर परमेश्वर चाहनुहुन्छ उहाँको मण्डली चाहिँ चाउरी नपरेको। जसरी ख्रिस्ट क्षमाशील हुनुहुन्छ, जसरी तपाईँ र मेरो पापको लागि चाहिँ उहाँले तपाईँ र मेरो लागि उहाँले क्षमा गर्नुभएको छ, हामी जस्तो अधर्मी व्यक्तिको लागि, घिनलाग्दो मानिस, मूल्यहीन व्यक्ति, हामीले परमेश्वरलाई बारम्बार तिरस्कार गर्यौँ, अपमानित तुल्यायौँ, बदलामा उहाँले तपाईँ र मलाई सम्मान दिनुभयो। प्रभुलाई नचिन्दा, प्रभुलाई नजान्दा हामीले प्रभुको खिल्ली उडायौँ। तर जब जुन दिन प्रभु येशूलाई तपाईँ र मैले उद्धारकर्ता र मुक्तिदाता भनी मानिलियौँ र साँचो पश्चातापमा फर्क्यौँ, साँच्चै नै परमेश्वरले तपाईँ र मलाई क्षमा दिनुभएको छ। आज उहाँको दया, उहाँको प्रेम र चौरी नपरेको मण्डली हामी पनि त्यस्तै हुनुपर्छ। तेजस्वी मण्डली, परमेश्वरको वचन, उहाँको उपस्थितिको तेजमा तपाईँ र म बढ्दै जाने मण्डली चाहिँ प्रभुले लिन आउँदै हुनुहुन्छ। मण्डली, तपाईँ र म कुन चाहिँ लिस्टमा छौँ, कुन चाहिँ ठाउँमा तपाईँ र मैले आफैलाई राखिरहेका छौँ? यो दिनहरू चाहिँ प्रिय हामीले आफैलाई इभालुएट गर्ने समय आएको छ। प्रिय, हामीले आफैलाई जाँच्ने समय आएको छ। कतै हामी धोका त खाएका छैनौँ, हामीले आफैले आफैलाई धोका त दिएका छैनौँ। यद्यपि हाम्रो जीवनमा पश्चातापको कुराहरू छैन भने यो दिनहरू चाहिँ हामीले प्रभुलाई भन्न सकौँ। प्रिय, तेल अब बटुल्ने समय आएको छ। यो दिनहरू चाहिँ तेल बटुल्ने समय हो। वचन सुन्ने मात्रै होइन प्रिय, वचन सुनेर जिउने समय आएको छ। विगत दिनमा हामीले आफूलाई कसरी प्रस्तुत गरिरहेका छौँ प्रभुको अगाडि, मानिसको अगाडि, तर यो समय चाहिँ अब चाहिँ प्रभुको उपस्थितिमा जिउने, प्रभुको अगाडि चाहिँ आफूलाई विनम्र बनाएर प्रस्तुत गर्ने समय रहेको छ मण्डली। मूर्ख मानिसमा विश्वासको साक्षी देखाइ पर्दैन प्रिय। मूर्ख मानिस जहिले पनि रिस्सा हुन्छ, झडाङ्गै हुन्छ उनीहरू है। उनीहरूले परमेश्वरको वचनलाई बुझ्नै चाहँदैनन् अनि पालन पनि गर्नै चाहँदैनन्। जहाँ सुन्छन् उनीहरू त्यहीँ छोडिदिन्छ। तर परमेश्वर चाहनुहुन्छ यो दिनहरूमा चाहिँ हामी चाहिँ तपाईँ र मलाई चाहिँ प्रभुले एउटा निष्खोट, निष्कलङ्क, तेजस्वी मण्डली, दाग नलागेको प्रिय, तर पवित्रताले सुसज्जित भएको मण्डलीलाई प्रभुले लिन आउँदै हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। म वचनलाई यहीँ राख्न चाहन्छु अनि यस घडी हामी सबैजना आँखा बन्द गर्नेछौँ अनि एउटा आराधना, सानो एउटा भजन गाएर मेरो श्रीमान हुनुहुन्छ हाम्रो आदरणीय पास्टरज्यू, उहाँले हामीलाई सानो आराधनामा हामीलाई सहायता गर्नुहुनेछ अनि म हाम्रो सञ्चालिकाज्यूलाई दिनेछु। साँच्चै नै तपाईँको वचनले हामीलाई सिकाउँछ। बुद्धिमती विश्वासको साक्षीलाई बोकेर हिँड्थे, पवित्र आत्माको निर्देशनमा हिँड्थे।
प्रभु हामीलाई सहायता गर्नुहोस्। आजको वचनले हामी हरेक तपाईँले नयाँ कुराहरू ल्याउँदै हुनुहुन्छ, मण्डलीलाई तयार पार्दै हुनुहुन्छ, तपाईँको दुलहीहरूलाई तयार पार्दै हुनुहुन्छ। धन्यवाद।
म मेरो मुहारलाई माथि उचाल्छु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उचाल्छु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले जबसम्म मेरो आवाज सुन्नुहुन्न। हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले जबसम्म मेरो आवाज सुन्नुहुन्न। अनि कराउँदै गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँको उपस्थितिमा रहने व्यक्ति सुखी हुन्छ। हामीलाई त्यो बुद्धिमानी बनाउनुहोस्। भजन सङ्ग्रह 90:12 भन्छ, तपाईँलाई तपाईँको बुद्धि प्राप्त गर्ने हृदय हामीलाई दिनुहोस्, ताकि दिनहुँ प्रभु तपाईँको भय र तपाईँको पवित्रतामा जिउनको निम्ति प्रभु हामी त्यो बुद्धिलाई प्राप्त गर्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। सबै आदर, सबै महिमा र इज्जत र गौरव तपाईँ येशूलाई दिन्छौँ। धन्यवाद येशू प्रभु तपाईँको। आमेन। यो समय।